कुमार दाईलाई चाहिँ मैले जापान देखाउँदैछु भन्न पाएँ।
ओ ल दामी।
ल दाई, यो चाहिँ टर्मिनल 2 हो, टर्मिनल 2 यतापट्टि पार्किङ साइड। कुमार भन्छु कि खालि यार, केही फरक पर्दैन
हुन्छ
दाईको।
ओके,
हुन्छ,
एकदम मलाई त सबभन्दा खुसी चाहिँ हाम्रो रतन कार्की चाहिँ हामीले भेट्न पायौँ जापानमा। हामीलाई जे होस् अझ तपाईँले हामीलाई welcome गर्न आउनुभयो, त्यही हाम्रो लागि ठुलो कुरा हो एकदम। दाइ होस गर्नु है, दाइ होस गर्नु, कुन बेला राति कसले समात्न आउँछ ठेगान छैन, उसको रुममेट भइसकेपछि थाहा छ नि तपाईँलाई त।
छुट्टी भयो दिन त मैले जिस्काएको दाइ, जिस्काएको है। हो
धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँलाई भेटेर हामीलाई पनि धेरै धेरै खुसी लागेको छ।
त्यही त मेरो सौभाग्य हो होइन दाईलाई भेट्नु पाउनु। दाइ भाइको लागि के भन्दैन दाइ?
हजुर।
नमस्ते एभ्रिवान, आरामै, म पनि आरामै छु। ठ्याक्कै 7 बजे बिहानको भान्जा जाडोमा यसरी सुत्नु भएको छ है। गुड मर्निङ भान्जा। हामी आज जाँदैछौँ कुमार सागर सरलाई लिन, एयरपोर्ट जाँदैछौँ। उहाँ र उहाँको ब्यान्डहरू आउँदै हुनुहुन्छ। हो हजुरहरू आरामै हुनुहुन्छ, म पनि अल गुड सेम। नाक त्यत्रै छ, ज्यान त्यत्रै छ, बोली त्यस्तै छ, पारा त्यस्तै छ, समात्या छैन, झिक्दैछु, बिर्स्या छैन पासपोर्ट, भ्लग नहाल्या हो बाहिरी बाहिरी कामले गर्दाखेरि। एन्ड नमस्ते, welcome back another vlog. And नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। आजको दिनको सुरुवात हामी कोमिनीबाट गर्नेछौँ। एउटा जुस लिनु पऱ्यो ट्याक्क लागेर। जुस लिएर मेरो रुम पार्टनर प्रदीप साथी आउँदै हुनुहुन्छ। प्रदीप साथीलाई मैले 15:30 आइपुग्नुहोस्, 7:30 चाहिँ सिनोकोबु स्टेसन गएर त्यहाँबाट हामी गाडीमा जानुपर्छ भनेर भनिरहेको छु। उहाँ आउँदै हुनुहुन्छ। जुस लिन्छु बिहान बिहान। ग्यास्ट्रिक त्यही त हो, ग्यास अन्जारो एउटा जुस लिएको, साथीलाई कुरेको, साथी आउँदै हुनुहुन्छ। प्रदीप कसलाई र
एकदम राम्रो।
दाइ आरामै झौला भन्नु है, म चलाइदिइहाल्छु यस्तो त। नमस्ते,
नमस्ते दाइ, नमस्ते।
अन गर भिडियो।
ओ रतन ब्रदर, के छ?
नमस्ते दाइ, नमस्ते, आरामै हुन्छ मेरो दाइ, आरामै।
सन्चै हुनुहुन्छ? यसो हेरेको होइन, सन्चै एकदम राम्रो।
Thank you दाइ, हजुर Thank you दाइ, thank you, thank you so much. ल आउनु नि त, जाऊँ हुन्छ, त्यहाँ गरौँ न त है। हस् thank you, अहिले गरौँ न नि, आरामै हुन्छ दाइ।
तपाईँ कति भयो यहाँ आएको?
ल दाइ, मेरो दाइ मजा आयो दाइ, मलाई त खुसी लाग्यो। खै म दोहोऱ्याइन्छु मेरो दाइ, होइन होइन होइन, म दोहोऱ्याइन्छु, चिलमा हिँड्नु नि तपाईँ।
होइन, ठिकै छ अब।
दाइहरू सबैलाई नमस्कार है।
ए
नमस्कार हो भाइ, के छ भाइलाई कहाँ देखिरह भने त भाइ।
सब ठिक छ दाइ, सब ठिक छ, सब ठिक छ, सब ठिक छ दाइ, सब ठिक छ, सब राम्रो छ। हजुर दाइ, ल रोक्नु है दाइ, अगाडि रोकौँ अनि खिचौँ है सबै सामान एकैचोटि। त्यहाँ अगाडि गएर खिचौँ लागि दाइ, I'm sorry, सबै ल ल ल आउनु, एउटा फोटो खिचौँ, सरी है दाइ, एकैछिन हुन्छ।
ल केही भन्दैन न त।
नमस्ते एभ्रिवान, दाइलाई भेटेँ, मेरो सौभाग्य, दाइले बोलाइदिनु भयो, thank you.
ल thank you Ratanji.
Thank you दाइ, Thank you so much. दाइको शुभ नाम?
मेरो राजु
हस्, मेरो रतन। ओहो दाइ, जय श्री राम, राधे राधे गुरु, राधे राधे मेरो दाइ।
काम गरिरहेको छ कि छैन?
गरिरहेको छु दाइ, काम गर्नै पर्यो, काम गर्नै पर्यो। ऊ चाहिँ मेरो साथी प्रदीप, प्रदीपलाई पनि दाइसँग भेटाउनु पऱ्यो नि। आऊ यता आऊ, दाइसँग भेटाउँछु दाइ। यो स्क्रिन दाइ त हिँड्सम्म देखिनु भएको छ दाइ। ऊ चाहिँ मेरो साथी, उसँग ऊ नि फोटो खिच्छ, मेरो रुम पार्टनर ऊ चाहिँ।
ओ नमस्ते। ओहो दामी दामी, यो बवाल टाइम पास हुन्छ होला नि।
छुट्टी भयो दिन त।
दाइ होस गर्नु है, दाइ होस गर्नु, कुन बेला राति कसले समात्न आउँछ ठेगान छैन, उसको रुममेट भइसकेपछि थाहा छ नि तपाईँलाई त।
छुट्टी भयो दिन त मैले त्यहाँबाट यस्तो भएन। ल्याउ म फोटो खिचिदिन्छु, फोटो खिच्छ है, बाहिर खिच्ने हुन्छ। ल दाइले कडाइ कडाइ दिनुभयो यार, कडाइ।
तिमी आउनुपर्छ पनि जाउँ, फुकुओका पनि जाउँ, सबै जाउँ, ओसाका पनि जाउँ।
फुकुओका जाने,
जाउँ भने सँगै हामी
रतन तिमी भयो भने हामीलाई
जानुपर्छ,
होइन।
टेन्सन छैन, जाउँ।
जानुपर्छ दाइ, जानुपर्छ। भन्नु पऱ्यो दाइ।
केपी बाले पनि त्यही गरेको हो, उहाँले पनि रातिका साथी बिहे गर्नुभएको, तपाईँले पनि एकजना।
ए मैले नेवारी नै बिहा गर्नु पऱ्यो। हजुरलाई कस्तो लागिरहेछ?
एकदम मलाई त सबभन्दा खुसी चाहिँ हाम्रो रतन कार्की चाहिँ हामीले भेट्न पायौँ जापानमा। हामीलाई जे होस् अझ तपाईँले हामीलाई welcome गर्न आउनुभयो, त्यही हाम्रो लागि ठुलो कुरा हो, एकदम खुसी छौँ हामी।
जय श्री राम। कुमार दाइ कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो भइरहेछ। यहाँ फर्स्ट टाइम जापान आएको हामी होइन, त्यसमाथि पनि तपाईँ भेट्यो, त्यही ठुलो
अब दाइको जापान टुर छ, जापान टुरमा सबैजना संलग्न हुनुहोला। टिकट पाइएको छैन क्यारे, पहिले टिकट लिनु होला है। हाम्रो दाइहरूको ब्यान्ड टिम सबै हुनुहुन्छ, म्यानेजमेन्टदेखि लिएर सर र जापान घुम्नुभएको छ। अब
जस रमाइलो हुन्छ।
साथीहरू म सामान दोहोऱ्याउँदैछु हाम्रो आर्टिस्ट दाइहरूसँग। दाइ गिटार हो यो? दुइटै गिटार हो?
तल कुन गिटार हो? ए ल ठिक छ दाइ। योमा चाहिँ के के छ? माइक ट्राइपोडहरू, माइक ट्राइपोडहरू। एउटा गिटार मलाई छोडिदिनु न। हो, मलाई एउटा छोडिदिनु है त। Thank you. ल कोही गिटार किन्ने हुनुहुन्छ भने भन्नु है साथीहरू। ड्याम ब्रो हो क्या दाइ। कुमार दाईलाई चाहिँ मैले जापान देखाउँदैछु भन्न पाएँ।
ओ ल दामी।
ल दाइ यो चाहिँ टर्मिनल 2 हो, टर्मिनल 2 यतापट्टि पार्किङ साइड, त्यो पार्किङ साइड हो। अनि यता तल चाहिँ टर्मिनल 3 हो, टर्मिनल 3।
ए
हामी चाहिँ बस चढेर गयो भने यो साइडबाट जानुपर्छ क्या, यहाँ उभिने टिकट लिने बसको टिकट लिएर जाने।
यो बुलेट ट्रेन कहाँ बुलेट ट्रेन
बुलेट ट्रेन तल अन्डरग्राउन्डबाट हिँड्छ दाइ, सायद जमिनको तल 2 तला मुनि छ क्या अझै।
यसो जमिनको तल।
हामी माथि यो
कुमार भन्छु कि खालि यार, केही फरक पर्दैन है
हुन्छ अब।
दाइको।
ओके
हुन्छ ल ओके अन भयो। मैले कुमार दाइलाई भेटेको थिएँ, 2-3 घन्टा हामी सँगै भयौँ र यस्तो रमाइलो मुमेन्टहरू भयो होइन।
हजुर हजुर
यो मेमोरी मसँग सधैँ भएर रहनेछ। सो दाइहरूले मलाई केही कुराहरू सम्झाउनु पनि भयो, माया पनि गर्नुभयो है। अनि होप यो एउटा चाहिँ दाइले मलाई पनि भाइ सम्झिदिनु होला।
हजुर
म पनि हजुरको सङ्गीत एकदम प्रेम गर्छु र नेपालमा अहिले सबभन्दा धेरै माया पाएको आर्टिस्ट मैले अघि पनि भनेँ नि त। सो मनदेखि म फ्यान हो है। लपक्क पारेर मैले एउटा गिटार नि पाउनु साथीहरू, म मनदेखि साँच्ची नैको फ्यान हो। जिस्काएको दाइ, जिस्काएको है।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
हो
तपाईँलाई भेटेर हामीलाई पनि धेरै धेरै खुसी लागेको छ।
त्यही त मेरो सौभाग्य हो होइन दाइलाई भेट्नु पाउनु। दाइ भाइको लागि के भन्दैन दाइ?
हजुर, यो जस्तो गइराख्नु भएको छ त्यस्तै जानु होइन, पानी जस्तै बग्ने नै हो नि हाम्रो जिन्दगी होइन।
दाइ हजुर दाइ, Thank you दाइ।
Thank you.
नेपालबाट जापान आउँदाखेरि चाहिँ तपाईँहरू एक्जिट हुने भनेको टर्मिनल 2 को ए र बीको एक्जिटबाट हो। यो ए र बीको एक्जिट छ। प्रायः जसो अब नेपाल एयरलाइन्सबाट आउँदाखेरि यही एक्जिटमा पर्नुहुन्छ। सो यो एक्जिटमा निस्केपछि चाहिँ मान्छेहरू यहाँ जम्मा हुन्छन्, भेला हुन्छन् र यहाँ लिन आउने मान्छेलाई कुर्ने गर्छन् होइन साथी? हो, हजुरहरू चाहिँ घर जान छ अथवा होस्टेल जान छ र त्यो स्टेसनको नाम थाहा छ अथवा कलेजको नाम थाहा छ भने ट्रेन चढ्ने ठाउँ चाहिँ यहाँ साइडबाट छ क्या। ठ्याक्क यहाँबाट निस्किनुहुन्छ, यहाँबाट निस्केपछि कहीँ जानु परेन हजुर, यहाँबाट तल गए पनि भयो। यहाँनिर ट्रेनै लेखाएको छ इङ्ग्लिस, अनि जापानमा इङ्ग्लिस पनि चल्छ बाई the way. र यहाँनिर इङ्ग्लिस छ, सर्भिस गर्ने मान्छेहरू छन्, केही नबुझेमा नेपाली कर्मचारीहरू पनि हुन्छन् होइन। वातासी नेपाली देशको चोतो निङ्गो वकर नै भने पनि चाहिँ नेपाली ल्याएर लाग्थ्यो, त्यति भनेर आए ए जापानिज नाइ भनेर पनि बुझ्छन्। यहाँबाट सट्ट तल गएपछि चाहिँ सर्भिसमा मान्छेहरू चाहिँ मजाले बसिरहेका छन्। यहाँबाट ट्रेनमा जानुहोस् है। यसरी जाँदाखेरि चाहिँ तपाईँहरू सेफली ल्यान्ड हुन्छ, कहाँ कुन स्टेसन कता जाने भनेर।
इंडिया
नो नेपाल।
हाँ, हिंदी है ना, पूछ लो।
यही रहते हो आप?
हाँ जी, आप कहाँ
हम तो इंडिया से हैं यार, हमने जाना है।
फर्स्ट टाइम आए आप?
हाँ, फर्स्ट टाइम हमको जाना है ये यार।
कहाँ जाना है आपको बताइए, स्टेशन का नाम? हाँ ठीक है, हम पहुँचा देंगे ना।
उई हाँ, उई यामा।
उएनो, हम भी वहीं जा रहे हैं, चलिए उएनो स्टेशन। ठीक है ठीक है,
हमने ना डॉलर चेंज करवाने, वो बहुत
यहीं पे ऊपर था ना।
यहाँ तो महंगा बहुत है,
कम है।
तो फिर रेमिटेंस तो तीरना पड़ेगा उन लोगों का, टैक्स तो देना पड़ेगा ज़्यादा।
तो यहाँ टैक्स नहीं लगेगा?
टैक्स लगेगा ना जी, इधर ज़्यादा टैक्स लगता है एयरपोर्ट।
इधर ज़्यादा ना, उधर कम होगा ना,
वो तो पता नहीं क्योंकि अपने पास डॉलर यही नहीं।
तो
काम कुम यहाँ पे सही है।
काम तो बहुत अच्छा है, हाँ मिल जाता है, गली गली में काम मिल जाते हैं, फिक्र ही नहीं है इधर।
मिल जाता है। हम भी काम करने हैं।
काम करने आए थे आप, वर्किङ पे आए आप दोनों हस्बैंड वाइफ?
हाँ जी हाँ।
जी ठीक है ठीक है ठीक है जी ठीक है।
आप अपना नंबर दोगे?
अभी आपको तो नहीं दे सकते।
अच्छा चलो कोई बात नहीं, ट्रेन बता दो।
हाँ ट्रेन ठीक है, इधर से लगेगा जी, आइए पहुंचा देना।
अच्छा कितना रेंट कितना उयम का?
रेंट आपको लगेगा 1500, मिला के हम 1600 में ले जाएंगे। तो ठीक, फास्ट ट्रेन भी जाएगा वो 2700 लगता है एक पर्सन का।
नहीं नहीं, फास्ट ट्रेन या? अच्छा नहीं,
आप सस्ते में जाना चाहते हैं या महंगे में?
सस्ते में।
सस्ते में लोकल चढ़िए फिर चलिए, यही कैसे लाइन है, यस के यस वाला लाइन चले चलिए, अपना ही है टोक्यो, अपना ही है बस।
लोकल कहाँ से मिलेगी? जो फास्ट वाला वो कौन सा है?
वो स्काई लाइनर कहते हैं उसको, वो देखिए वो जो स्काई, हाँ वो बहुत तेज है।
वो तेज है। और कौन सा है जो सस्ते वाला है?
सस्ता वाला है वो होता है केसा लाइन, वो देखिए केसे लाइन नार।
अच्छा अच्छा,
आपको लग्जरी में जाना है ना तो हो जाइए, मैं टिकट काट दूंगा।
कौन सा
लग्जरी में लग्जरी होगा वो सीट, बड़ा आनंद और बहुत ब्यूटीफुल व्यू आएगा।
ये ऊपर फोन है लग्जरी, वो कितना उसका रेंट है?
एक पर पर्सन 2700 रुपया।
नहीं नहीं, हमने इसी में जाना, हमने अप डाउन करना, हमने क्यों महंगा करें।
ठीक है जी, चलिए फिर। तो फिर आपके पास टिकट यहाँ से लेने पड़ेंगे, हम आपको सिखाएंगे।
टिकट कहाँ से लेनी पड़ेगी?
चलिए इंडियन नेपाली भाइ भाइ, चलिए चलिए भाइ।
ओके।
यी मान्छेहरू यसरी जान आउन थाहा हुँदैन, देख्दैनन् होइन। सो बनाउँदा बनाउँदा प्र्याक्टिकल्ली मैले लाइभ नै देखाएँ। धेरै मान्छेहरू अल्मलिन्छन् एयरपोर्टमा।
जी लाइन लाग्न पड़ेगा, एक लाइन लगी।
फोन कर दो।
ठीक है, ठीक है। हा, सेवामा लाग्यो साथीहरू। तपाईँहरू एयरपोर्ट आउँदा पनि बोलाउनुहोस् है। कसैलाई यदि एयरपोर्ट आउँदाखेरि मलाई चाहिँ भाइ मलाई बोलाइदिए, मेरो कोही छैन आउने मान्छे, त लिन आइज भन्नु भने ठिक छ, मेरो खातामा 30,000 हालिदिनुहोस्, म लिन आउने लिएर आउने, मैले भाडा हालेर सबै हस्पिटलसम्म पुऱ्याइदिने गरिदिन्छु टोकियोभित्र है त। Thank you. केही लाइन त हाम्रो त सुइका चल्छ नि,
देखि त चार्ज गर्नु पऱ्यो नि त अनि।
टेकी चार्ज गर्ने हुन्छ नि त।
सुइका चार्ज गर्ने क्या।
ओके गाइज, ट्रेनबाट फर्किँदैछौँ अहिले हामी, अनि अब लोकलमा छौँ अहिले, औकात छैन। स्काइल्यान्डर चलेर मजाले घुम्ने, यस्तो दामी हरियाली छ। प्रदीप बिहान गाडीमा आउँदा कस्तो फिल भयो अरे?
लास्टै रमाइलो भयो नि।
सो घुम्ने हो, रमाइलो गर्ने हो। उही मा प्लेन एयर साइडबाट यार, यहाँ हेर नजिकै
गयो गयो। त्योभन्दा त हामी नै छिटो उठायौँ।
है, त्योभन्दा छिटो हिँड्छ सारा होइन।
त्यो भन्दा छिटो।
तर हेर न कस्तो स्पिडको चरा जस्तो हेरिरहेको एकचोटि। साथीहरू फाइनली जुस खाँदैछु। मेरो आज मेन सूची थियो कामको, सो मेरो जब फिक्स भयो, कहिलेबाट आउने, सिफ्ट कहिले कहिले राख्ने भनेर कार्ड बन्दैछ मेरो। म फेरि पनि रेस्टुरेन्टमा काम गर्दैछु। मैले 6 महिना लगभग क्विट गरेँ आफूलाई भिडियोहरूमा, ब्लगहरूमा कन्टिन्युसली। र मैले क्विट गर्नुको कारण धेरै छ। म एक दिन त्यो बसेर भन्छु हजुरहरूलाई, बिग एनाउन्समेन्ट गर्छु। मेरो परिवार मलाई माया गर्ने, क्रिन्ज कन्टेन्ट भए पनि जे जस्तो भए मलाई सपोर्ट गर्ने अडियन्सहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि म आफ्नो कुराहरू क्ल्यारिटी दिन्छु। र अबको 6 महिना गाम्बात्ते गाम्बारी मास, अनि म फेरि 6 महिना त्यस्तै छ त्यही गर्दिनँ, यहाँ उहिले लफडाइम त्यो होइन। कन्टिन्युसली त अब गर्नुपर्ने चिजहरू गरि नै रहेको छु। होप जे हुन्छ राम्रो हुन्छ होइन। र हाम्रो तेन्चो दाइ, तेन्चो नै हो, जुस खुवाएर पठाउनु भयो मलाई, thank you तेन्चो। अनि काम फिक्स भयो, अब रेस्टुरेन्टमा लागेको छु। अब हेरौँ कहिलेबाट सुरु हुन्छ, म त्यो पनि अपडेट गरौँला। र खुसी छु आफ्टर 1.5 वर्ष, एक वर्ष 3 महिना पछि मैले बल्ल काम गर्न सुरु गरेको ब्याङ्कको रिसेन्टली। पहिला अब दुई तिनजना लकडाउन पछि भइरहेको थियो। सो एन्ड मजा आउनेवाला छ। Thank you so much for watching everyone and don't forget to like, comment, share, subscribe, hit the bell icon. Kumar Sagar दाई आउनुभयो, माया गर्नुभयो, धेरै सम्मान गर्नुभयो, धेरै कन्फिडेन्स दिनुभयो, हौसला दिनुभयो। दाईहरूको टिम र दाईलाई पनि धेरै धेरै माया, धेरै धेरै सम्झना। एन्ड हजुरहरूलाई पनि thank you so much for your lovely time. Love you all.